सबैजनालाई म फुच्ची अनुको तर्फबाट अनि फेरि पनि उपस्थित भइसकेकी छु। म न्यू एन्ड न्यू भ्लगमा, मेरो मिनी भ्लगमा उपस्थित भइसकेकी छु। अनि म चाहिँ आज के देखाउन गइरहेको छु भने आज चाहिँ म एकदमै एक्साइटेड छु। अन्तिमसम्म भिडियो हेर्नुहोला भन्न चाहन्छु। दुईटा छोरी बस्दैछन् एक्साइटेड भएर। मेरो चाहिँ यो मेरो बहिनीले नेपालबाट पठाइदिएको नेपाली सामान हो। अनि एउटा बहिनी नेपालबाट आएकी थिइन् अनि उनले ल्याइदिएकी थिइन्। मेरो बहिनीले मलाई के के पठाइदिएको रहेछ, मेरो नानीहरूलाई के के पठाइदिएको रहेछ भनेर म तपाईँहरूलाई देखाउने नै छु है त। मेरो खासै मेरो बहिनीलाई चाहिँ मैले खासै सामानहरू त्यति धेरै हालिदेऊ त भनिनँ। नेपाली सामानहरू मेरो नानीहरूले मन पराउँछन् नि त, अनि त्यही भएको भएर म चाहिँ सामान इनबक्स गर्दैछु। ल, मेरो रोशीलाई चाहिँ धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि ल्याइदिने बहिनीलाई नि एकदमै मनैदेखि thank you so much बहिनीलाई पनि। कस्तो मजाले प्याकिङ गरेर पठाइदिएको रहेछ। छिला र छिला छिला ल छिला। मेरो नानी दुइटालाई चाहिँ कति आत्तिरी परेको नि खोल्नलाई। यस्तै हो, मेरो नानी दुइटा चाहिँ एकदमै एक्साइटेड हुन्छन् कि नेपालबाट माइतबाट कोसेली आएपछि चाहिँ एकदमै खुसी हुन्छ मेरो नानी दुइटा। अनि मेरो हामी तिनजना भएर खोल्दैछौँ। ल पख पख, इखोर इखोर इखोर, पुटाउँची पुटाउँची, पख न पख पख। ए पुरै टेपै टेपले बाँधिदिएको रहेछ, डबल गरिदिएको रहेछ नि त यो। अर्को कार्टुन च्यातेर नै हालिदिएको रहेछ बिचरा। आमा झोला धरी हालिदिएको रहेछ, झोला धरी पठाइदिएको रहेछ। ल ल उसो मेरो बहिनी ल ल ल छिलाएर ओ छिला छिला
有两袋有一袋是吧？
我开始听那个，等一下。नेपाली खानेकुरा ल, यो चाहिँ दालमोट मेरो बहिनीले पठाइदिएको नेपालबाट। अनि यो चाहिँ इम्ली होइन, इम्ली होइन रहेछ, माछा रहेछ। यो चाहिँ पिरोवाला माछा। यो चाहिँ पापड मेरो बहिनीले पठाइदिएको। नेपालबाट कसरी। यो चाहिँ चिज बल, किनकि यो चाहिँ किन यसरी प्याकिङ गरेको हो भने मेरो बहिनीले चाहिँ ठाउँहरू सामान धेरै अट्छ नि त, अनि त्यो भक्क भयो भने सामानहरू धेरै अट्दैन, अनि लगेजमा ल्याउनलाई पनि ठाउँ अट्दैन, अनि त्यही भएर हावा फुटाएर अनि पुरै बाँधिदिएको हुन्छ कि। ल भुजा पनि ल ल ल। यो चाहिँ कुरकुरे, करेन्ट कुरकुरे अनि चाउचाउहरू रहेछ। छिला नि छिला छिला, कति आत्तरी पर्छ लेस खुल्लावालामा क्या, मलाई खुल्लावालामा कस्तो मन परेको कि, अनि बहिनीलाई मगाएको। यो चाहिँ हाजमोला, यो पनि कुरकुरे। हो नि, सबै खानेकुरा खानेकुरा पठाइदिएको रहेछ मेरो बहिनीले। मैले चाहिँ खासै सामानहरू मगाइनँ। चाउचाउ ल ल ल खनाउन हौ।
这么给你吃。
नेपालबाट ल्याइदिएको सामान, मेरो छोरीहरूलाई मनपर्ने सामान।
मेरो छोरीहरूलाई चाहिँ यो चाहिँ खुब मनपर्छ कि यो इम्लीको जेली चाहिँ। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो छोरीहरूलाई चाहिँ नेपाली फुड भनेपछि एकदमै मनपर्छ कि। वता खाए मेरो ठुलो छोरीले फोर्दैछिन्, सानो छोरीले चाहिँ फोर्दिनु मामा भनेर फोर्दैछिन्। मिठो छ हो? तिमीलाई खुब मनपर्छ है नेपाली खाना? गुड गर्ल हो? नटी गर्ल हो कि गुड गर्ल हो? गुड गर्ल हो? तिमी गुड गर्ल हो कि नटी गर्ल हो? गुड गर्ल हो? कोसेली नेपालको नेपालबाट ल्याइदिएको सामान, मेरो छोरीहरूलाई मनपर्ने सामान। मेरो छोरीहरूलाई चाहिँ यो चाहिँ खुब मनपर्छ कि यो इम्लीको जेली चाहिँ। ल यति नै हो, मेरो नेपालबाट सामान आयो, एकदमै खुसी लाग्यो। ल्याउने बहिनीलाई पनि धेरै धेरै thank you so much. अनि मेरो बहिनीलाई त झन् विशेष भनिहाल्छु होइन, खुब मनपर्छ कि मेरो छोरीलाई चाहिँ। अनि त्यही भएर देख्न सक्नुहुनेछ सबै मिक्स गरेर पठाइदिएको रहेछ उसले मलाई। चाउचाउहरू चाहिँ वाइवाई चिली मिक्स गरेर पठाइदिएको रहेछ। वाइवाई चिली। ल अहिलेलाई भने चाहिँ यति नै भन्न चाहन्छु, अर्को नेक्स्ट ब्लगमा भेट्नेछु भन्दै आजलाई भने चाहिँ बाई बाई। ल बाई बाई गरिदियो छोरीहरू, बाई बाई।